राख्नभन्दा हाम्रो चाहिँ यो अभिमुखीकरण तालिम अभिमुखीकरण कार्यक्रम हामी चाहिँ धेरै लामो गर्दैनौँ, हामी 15-20 देखि धेरै लामो गर्दैनौँ। र हामीसँग दुईजना वकिल साहबहरू हुनुहुन्छ, दुईजना पालो पालो चाहिँ 10-10 मिनट 15-15 मिनट अभिमुखीकरण कार्यक्रममा छलफल गर्नुहुन्छ, 5-5 मिनट गर्नुहुन्छ र त्यसका लागि म धैर्य धारण गरिदिन अनुरोध गर्छु। र यो पत्रकार महासङ्घले यो अभिमुखी के अरे स्थापना दिवस मनाइरहँदा तपाईँहरूसँग म केही तथ्यहरू चाहिँ राख्न चाहन्छु, किनभने म बिना तथ्यका म कुनै पनि कुरा गर्दिनँ। नेपाल पत्रकार महासङ्घ बाँकीको स्थापना कहिले भयो भनेर हामीले म निर्वाचित भइसकेपछि गएको मेरो टिमले एउटा चाहिँ अनुसन्धान गर्यो, त्यसको विश्लेषण गर्यो र हामी सुरुदेखि संस्थापक अध्यक्ष लियाकत अलीदेखि निवर्तमान अध्यक्ष रुद्र सुवेदीसम्मका हामी माइनेट पल्टायौँ। ती माइनेट पल्टाइरहँदा हामीले लियाकत अली अध्यक्ष भएको संस्थापक अध्यक्षका मेम्बरका नाम चाहिँ भेटाएनौँ र हामीले एउटा निर्णय के गर्यौँ भने हामी आफ्नो बर्थडे किन नमनाउने, किन आफ्नो जन्म स्थापना दिवस नमनाउने भन्ने खोजी गऱ्यौँ र ती कुरा खोजी गरिरहँदा एक ठाउँमा हामीले माइनेट फेला पार्यौँ। 6 वर्ष अगाडि एउटा माइनेट के भएको रहेछ भने 6 वर्ष अगाडिको नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्षज्यूहरूको मलाई लाग्छ झलक गैर चाहिँ अध्यक्ष हुनुहुन्थ्यो र शुक्र ऋषि चौलागाई त्यसको सचिव हुनुहुन्थ्यो। माइनेट के लेखियो भने नेपाल पत्रकार महासङ्घको स्थापना दिवस माघ 28 गते मनाउने भन्ने निर्णय गरियो। त्यो माइनेट छ। हामी डकुमेन्टमा काम गरिरहँदा, तथ्यमा कुरा गरिरहँदा हामी तथ्यका कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाल पत्रकार बाँकीको इतिहास हेर्नुहुन्छ भने एक ठाउँमा मात्रै माइनेट रहेछ, माघ 28 गते बर्थडे मनाउने। र त्यस बेला चाहिँ अर्को निर्णय के भएको रहेछ भने पूर्व अग्रज र पूर्व पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भएको रहेछ। र मलाई जानकारी भएसम्म म त्यति बेला पनि नेपालगञ्जमै पत्रकार, क्रियाशील पत्रकार थिएँ र सिद्धार्थ कटेजमा कार्यक्रम हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो कार्यक्रममा माघ 28 गतिको कार्यक्रममा प्रेस युनियन, चौतारी, जति सङ्गठन हुन्थ्यो, पेसागत सङ्गठन, आस्थाका सङ्गठन हुन्थ्यो, सबैको सहभागिता थियो। माघ 3 गते हाम्रो पत्रकार महासङ्घको नियमित बैठक बस्छ र माघ 3 गते बैठक बसिरहँदा नेपाल पत्रकार महासङ्घ बाँकीले आफ्नो बर्थडे नमनाउने भन्ने कुरामा कल्पनै गर्न सक्दैन र हामीले निर्णय गऱ्यौँ माघ 28 गते हामीले बर्थडे मनाउँदैछौँ र त्यो निर्णय गरिरहँदा हामीले 6 वर्ष अगाडिको माइनेटलाई टेक्यौँ। 6 वर्ष हाम्रा पूर्वजहरूले गरेका माइनेटलाई टेक्यौँ र माघ 28 गते हामी निर्णय गऱ्यौँ। माघ 3 गते विज्ञप्ति निस्किन्छ, सार्वजनिक हामी गर्छौँ, हामी बर्थडे मनाउँदैछौँ है साथीहरू, बाँकीका पत्रकारका लागि यो सुनौलो अवसर हो, गौरवान्वित छौँ भनेर हामी विज्ञप्ति निकालिरहँदा 3 गते निकालेको विज्ञप्तिको प्रतिवाद 24 गते आउँछ, 27 गते आउँछ, एउटा सङ्गठनले आउँछ। मैले चाहिँ उहाँहरूलाई आरोप लगाएको होइन, किनभने मैले त गहना भन्छु, विवाद गर्नु भन्ने गहना भन्छु मैले, लोकतन्त्रमा गर्न पाइन्छ भन्ने लाग्छ। 27 गते एकाएक विज्ञापन के आउँछ भन्नुहुन्छ भने यो निर्णय सच्चिनुपर्छ, तपाईँलाई चेतावनी दिन्छौँ, नेपाल पत्रकार महासङ्घ मनोमानी गर्यो भन्ने टाइपको विज्ञप्ति आउँछ, सार्वजनिक विज्ञप्ति। म आत्तिएँ र नेपाल पत्रकार महासङ्घ बाँकीका जति पूर्व अध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई पत्रकार महासङ्घमा बोलाएँ र मैले उहाँलाई प्रश्न गरेँ, नियत तपाईँको खराब हो कि मेरो नियत खराब हो? तपाईँले 6 वर्ष अगाडि पत्रकार महासङ्घको स्थापना दिवस 28 गते मनाउने भन्ने निर्णय गर्ने अनि मैले इम्प्लिमेन्ट गर्दा, मैले कार्यान्वयन गर्दा मेरो नियत खराब हुने, यदि 28 गते होइन भने तपाईँको नियत खराब हो भन्ने मैले चाहिँ टाइपको कुरा गरिसकेपछि धेरै पूर्व अध्यक्षहरूले मलाई समर्थन गर्नुभयो, गो अहेड भन्नुभयो र हामी यो अवस्थामा छौँ। हो, हुन्छन् विवादहरू हुन्छन्, त्यसको 2 घन्टापछि फेरि अर्को विज्ञप्ति आउँछ, हामी रोक्नै सक्दैनौँ, भूकम्प आए पनि रोक्दैन भन्ने मैले जवाब दिएको। किन रोकिँदैन स्थापना दिवस भने, ए भगवान्, यो संसारमा मैले आफ्नो बर्थडे पनि नमनाउने भन्ने कुनै दुनियाँमा कानुन छ? र त्यो बर्थडे मेरो बुवाले सर्टिफिकेट दिइसकेको, मेरो जन्मदर्ता 2000 भदौ 14 गते पनि बर्थडे मनाउँदा भूकम्प गए पनि बर्थडे त मनाउनु पऱ्यो नि त भन्ने टाइपको मैले कुरा गरिसकेपछि 14 गते 28 गतेलाई हामीले टेक्यौँ र गऱ्यौँ। त्यसको किन हामी रोक्न सकेनौँ भने त्यो विज्ञप्ति 15 गते आइदिएको भए हामी सक्थ्यौँ, रोक्न सक्थ्यौँ, छलफल गर्न सक्थ्यौँ, तर एकाएक 27 गते आउँछ र चेतावनी दिन्छ रोक। त्यसको पछाडिका कारण हामी फेरि एउटा विज्ञप्ति जारी गर्छौँ। विज्ञप्ति हामीले के जारी गऱ्यौँ नेपाल पत्रकार महासङ्घ बाँकेले भने, साथीहरू आउनुहोस्, बर्थडे मनाउँ, केक खाउँ, रमाइलो गरौँ, गौरवान्वित हौँ, पूर्वजहरूलाई सम्मान गरौँ, अग्रजहरूलाई सम्मान गरौँ भन्ने विज्ञप्ति जारी गरेको आधा घन्टापछि अर्को विज्ञप्ति आउँछ, हामी तिम्रो कार्यक्रम बहिष्कार गर्छौँ भन्ने विज्ञप्ति। भनेको हामी चाहिँ करेक्सन गर्न पनि नपाउने, समय पनि नदिने भन्ने तरिकाले जुन साथीहरूबाट आयो त्यस कारण हामी दुखी छौँ, नेपाल पत्रकार महासङ्घ दुखी छौँ। बर्थडे मनाउन नआइजा भन्ने कुन दुनियाँले, कुन मान्छेले भन्दो होला भन्ने लाग्छ मलाई। म आफैले प्रश्न गर्छु, मेरो बर्थडेमा ए साथी त नआइज भन्ने कसैले दुनियाँमा भन्छ? बल्कि हामीले निम्ता दियौँ, तपाईँ बर्थडे आउनुहोस्, केक खानुहोस् भनिरहँदा उहाँहरूले चाहिँ अब कुन नियतका साथ बहिष्कार गर्नुभयो त्यसमा कुनै मेरो आपत्ति छैन र यो बहसको विषय चाहिँ बन्छ। हामी बहस कुनै पनि दुनियाँमा प्रमाण बाहेक के पनि ठुलो कुरा होइन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, नेपाल पत्रकार महासङ्घको केन्द्रीय कार्यालय कसले स्थापना गर्यो, के अरे कस संस्थापक अध्यक्ष को हो भन्ने विवाद त छ नि। कसैले भन्नुहुन्छ कृष्णलाल भट्टराई भन्नुहुन्छ र अर्कोले किताब लेख्छ होइन कृष्ण प्रसाद भट्टराई भन्छ, अर्कोले आर्टिकल लेखेर विरोध गर्छ यो होइन, र त्यसले आर्टिकल लेखिरहँदा विथ प्रमाणसहित उसले आर्टिकल लेखेर हो त्यो कल्चरको विकास गर्छ। मैले माघ 28 गते मेरो बुवा पनि जन्मे होइन, म पनि जन्मे होइन, कोही पनि मेरो जन्मे होइन। म चाहिँ त्यो दिन एसएलसी पास गरे पनि होइन, बिएल पनि पास गरे होइन, मेरो कुनै लिनु दिनु छैन माघ 28 गते। तर मैले एउटै जीवनमा आदर्श सिकेको छु, आफ्नो बर्थडे चाहिँ मनाउनुपर्छ। नेपाल पत्रकार महासङ्घ मुलुककै उत्कृष्ट शाखा भइरहँदा 30-30 वर्षको इतिहास रचिरहँदा एक वर्ष मात्रै बर्थडे मनाएको इतिहास देख्दा हामीलाई पनि त हामी मन थाम्न सक्दैनौँ यो बर्थडे मनाएको। अर्को कुरा संस्थापक अध्यक्षले भन्दै हुन्थ्यो, म त्यसमा रिक्स लिन चाहिनँ, म तपाईँहरूसँग सार्वजनिक गर्न चाहन्छु। संस्थापक अध्यक्षले के भन्नुभयो भने मलाई याद छ 2045 सालमा जन्मेको संस्था हो यो, तर तिमीहरूले 2046 सालमा किन लेख्यौ भन्नुहुन्छ। फेरि किताब पल्टाइयो, सारा डाटा रजिस्टर पल्टाइयो, एउटा बुक भेट्यो। एउटा बुक के भेट्यो भने मिडिया डाइरेक्टरी भेट्यो, जो शुक्र ऋषि चौलागाईको पालामा चाहिँ प्रकाशित भएको रहेछ र त्यसमा लेखिएको रहेछ 2046 साल। अनि त्यसमा मैले रिक्स लिइनँ, संस्थापक अध्यक्ष हुनुहुन्छ र भन्दै हुन्थ्यो अघि 30औं वर्ष तिमीले गलत गर्यो भनेर। 28 गते पनि विवाद, सालमा पनि विवाद, अब कति रिक्स लिनु, पछि गरौँला दाइ यो। तर मैले लियाकत दाईसँग मेरो एउटा गुनासो छ, दाई तपाईँले बच्चा जन्माउने र तपाईँको बच्चा यो मितिमा जन्मियो भनेर ठाकुर सिंह थारूले भन्न पाउँछ भन्ने चाहिँ मेरो तर्क थियो लियाकत दाईलाई मैले हिजो आफ्नै अध्यक्ष आफ्नै। र अर्को कुरा चाहिँ हामीले किन छलफल गरेनौँ भने झलक गहिरोको पालामा माघ 28 गते बर्थडे मनाउने कि नमनाउने भनेर ठुलो पापड बेलिएको रहेछ। त्यति बेला पूर्व अध्यक्षहरू, केन्द्रीय सदस्यहरू, सारा पत्रकारहरूलाई बोलाएर उहाँले छलफल गर्नु रहेछ र छलफल गराएर एउटा निचोड निकाल्नु रहेछ, माघ 28 मनाउन भन्ने निचोड। माघ 28 गते स्थापित भइसकेको पत्रकार महासङ्घ बाँकेको स्थापना दिवसमा म फेरि छलफल बोलाएर म विवाद गर्न सक्दिनँ, किनभने एउटा चिज स्थापित हुन्छ त्यो नजिर बन्छ। म यिनै कुरा राख्छु। म तपाईँहरूप्रति आभार व्यक्त गर्छु। एउटा सङ्गठनले बहिष्कार त्यो गरेको होइन, प्रेम गरेको भनेर भन्छु, त्यो लोकतन्त्रमा गहना हो भन्छु र म उहाँहरूसँग फेरि पनि बस्ने प्रयास गर्छु र उहाँहरूसँग कुनै प्रमाण छ भने 28 गते होइन 29 गते हो र कुनै प्रमाण छ भने सच्चिन्छु, हामी त फेरि म्यानेज गरौँ, त्यसमा मेरो कुनै आपत्ति छैन। म यहाँहरूलाई फेरि पनि नमन गर्छु। यो हाम्रो पत्रकार महासङ्घको यो स्थापना दिवस यति भव्यताका साथ मनाइदिनु, त्यसका लागि म धन्यवाद दिन्छु। विशेष गरी विपुल सर जो उपाध्यक्ष हुनुहुन्छ, अरू चाहिँ सचिवज्यू उदय सर, उहाँप्रति सम्मान प्रकट गर्छु, हामी चाहिँ उहाँ आइदिनु भयो। त्यसै हाम्रो एसएस सर, मान्यजीहरू, हाम्रो संस्थापक अध्यक्ष लियाकत दाई, नेकपा एमालेको अध्यक्षज्यू, संस्थापक सदस्य नरेन दाई, म चाहिँ नेपालगञ्ज 11 कक्षामा पढ्दाखेरि उहाँको पसलमा खेल्न जान्थेँ, उहाँले भन्ने गर्नुहुन्थ्यो तँ लेख्ने मान्छे होस्, लेख्न नछोडेछ भन्नुहुन्थ्यो। उहाँप्रति म एकदमै नमन गर्छु। हारुन दाई, जनकजी, सबै पूर्व अध्यक्ष, पूर्व केन्द्रीय सदस्यहरू र यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरूप्रति आभार प्रकट गर्छु र फेरि पनि निवेदन गर्छु, हामी 20 मिनट मात्रै बस्छौँ अनि खाना खान्छौँ र यो स्थापना दिवसको औपचारिक कार्यक्रममा यहीँ अन्त्य भएको जानकारी गराउँछु र अगाडि हाम्रो बसन्तजी र विश्वजित तिवारीज्यूलाई म यो माइक हस्तान्तरण गर्छु। यो एकदम अनौपचारिक हुनेछ, कुनै अध्यक्ष हुने छैन। 5 मिनट 5 मिनट उहाँले भन्नुभएको छ, उहाँहरूलाई म यो मञ्चमा आमन्त्रण गर्छु। विश्वजित तिवारी, बसन्त गौतम, अधिवक्ता द्वय भन्छु र हाम्रा अतिथिज्यूहरूलाई।